तपाईँको जस्तो यो अब तपाईँले सोच्नु भएको थियो कमेडी दरबारमा त्यसरी चाहिँ होस्ट बनेर होइन?
ए अँ, कमेडीमा।
खासमा त मैले चाहिँ किन यो क्वेसन सोध्न खोजेको भने एउटा मिस
अँ
मलाई निकाल्दिएर है।
नेपाल मान्छेले रोस्ट खाइरहेछ होइन, कतिको आनन्द आइरहेछ, रमाइलो लागिरहेछ, कस्तो भइरहेछ अनुभव?
अलिअलि रिस छ नि त।
मैले होस्टिङ गर्छु भनेर कहिले पनि सोचेको थिइनँ, टु बी भेरी अनेस्ट होइन। अनि एकचोटि कमेडी क्लब नै चल्दा चल्दै म लोक स्टारमा होस्टिङ गर्थेँ। त्यति बेला चाहिँ भर्खर मिस नेपालको क्राउन सकेको थियो, दिएर आफ्नो रेस्पोन्सिबिलिटीबाट छुट्टी पाएको थिएँ। अनि मलाई अफर आयो। सो लोकगीत चाहिँ मलाई पहिल्यैदेखि एकदम मनपर्ने, सानो बेलादेखि सुनेर हुर्केको, अनि मलाई रमाइलो लाग्यो कि, सो मैले त्यो गरेँ होइन। त्यसकै प्रमोसनमा जाँदाखेरि चाहिँ श्रद्धा दिदीहरूसँग भेट भएको थियो।
ए अच्छा।
अनि त्यति बेलामा दिदीलाई माइन्डमा रहेछ जे होस् होइन। अनि कमेडी दरबार त धेरै अगाडिदेखि कुरा भइरहेको थियो। अनि म चाहिँ लास्ट लास्टमा फाइनल भएको होस्ट चाहिँ होइन, पहिला उहाँहरू आर्टिस्ट नै फाइनलाइज गर्दै हुनुहुन्थ्यो। अनि होस्टिङमा फर्स्टमै मलाई नै भन्नुभएको रहेछ। अनि मैले यसो सोचेँ, म खासमा रियालिटी सो होस्टहरू अब नगर्ने भनेर बसेको थिएँ, मेरो धेरै नै टाइम अक्युपाई हुने रहेछ भनेर मैले बुझेँ, गर्दिनँ भन्ने सोचेको थिएँ। तर कमेडी जनरा फेरि मलाई एकदम मनपर्ने, अनि अब म फ्री पनि छु, अलिअलि टाइम एडजस्ट गर्नुपर्ने त हो नि, गरौँला भनेर मैले गरेको हो खासमा। तर it turn out to be really good होइन। अनि रोस्ट पनि खाइरहेको छु अब सुरु सुरुमा मलाई, तर कहिले पनि रोस्ट त्यो गाह्रो चाहिँ भएन त्यहाँ हुँदाखेरि चाहिँ।
होइन होला, पहिला त हुन्थ्यो एक दुईचोटि त।
सुरुमा त्यहाँ चाहिँ भएन, किन त्यहाँ त I got paid for it नि त होइन।
अँ अँ अँ
मलाई रोस्ट भएको पैसा दिनुहुन्थ्यो मलाई त्यहाँ।
सुन्नु न, उसलाई किन गाह्रो नभएको थाहा?
हजुर।
उसले मेरो देखिसक्यो नि त, त्यही भएर।
ए रोस्ट खाएको।
हजुर हो, त्यही भएर पनि अब उहाँ जतिको त खाएको छैन, त्यही भएर ठिकै छ,
अँ छैन छैन, अब अहिले त
त्यही
पचाएँ
तपाईँलाई
भएर गाह्रो
मैले।
बानी परिसक्यो होला रोस्टको।
भयो।
बानी पर्छ। अब रोस्ट पनि केमा गर्ने, कि त त्यही मिस नेपाल भएर चिनेन भनेर हो कि भने होस्टिङमा हो होइन। अब त्यो बाहेक त केमा गर्नु, त्यही भएर ठिक छ, गरी खाउँ भनेर।
हो होइन, एकचोटि चाहिँ के भएको थियो भने तपाईँ त्यो मिस नेपालको जोक विशाल गौतमले गर्दा रिसाउनु भएको थियो नि त, अनि दिदी त कस्तो एङ्ग्री बर्ड हुनुहुँदो रहेछ जस्तो लाग्यो।
हजुर, त्यो लजिकल कुरा हो, त्यो त लजिक कमन सेन्सको कुरा हो, किनभने त्यसमा मलाई क्र्याक गरेर जोक होइन।
तर अँ
तर अब भोलि त्यही वर्ड युज गरेर मैले कमेडियन भनिदिउँ त नेपालले छोड्छ मलाई?
होइन होइन, अँ
तपाईँहरूको कमेडियनको कम्युनिटीले मलाई छोड्छ? छोड्दैन नि होइन।
कम्युनिटी छैन हाम्रो, के को कम्युनिटी हुन्छ भने सबले individual गरिरहेको नि।
What ever होइन, even no even normal पब्लिकलाई पनि मन पर्दैन नि त त्यस्तो डेरोगेटरी वर्ड्सहरू युज गर्ने होइन नि त।
अँ
अब अहिले मलाई त्यस्तो जोक गर्नुहुन्छ, मिस नेपाल तिमीलाई चिन्दै चिन्दैन भनेर जोक गर्नुहुन्छ, मलाई फरकै पर्दैन, म हाँसेर उडाइदिन्छु।
अँ हो अँ
तर जुन जोक पहिला भएको थियो जसमा मैले रियाक्ट मात्रै गरेँ हो कि, खासमा मलाई चित्त बुझेन, त्यही भएर मैले भने मात्रै हो होइन।
अँ हो अँ
अनि त्यो चाहिँ I still own up to whatever I said होइन।
अँ अँ
मलाई मन परेन, अति अति पटक्कै मन परेन, त्यही भएर त्यो चाहिँ अलिकति एउटा लाइन चाहिँ ड्र गर्नुपर्छ भन्ने मात्रै हो।
अँ अँ हो।
फेरि एकचोटि हानिदिनु न।
तर अब फेरि सिचुएसनल हुन्छ जस्तो लाग्छ कि सिस्टर मलाई चाहिँ, के भने जस्तै तपाईँलाई हो, तपाईँलाई के कुरा मन पर्दैन त्यो तपाईँले भन्न त पाउनु भयो होइन, तर त्यही कुरा कतिले चियरअप गरिरहेछ र कतिलाई फेरि एकदमै स्पोन्टेनियसली पनि लिएर आउँछ।
That's the unfortunate, most unfortunate thing क्या, that's the most unfortunate thing कि मान्छेहरूले चियर गरिरहेको छ।
अँ
मैले त्यो चियर गर्ने मान्छेलाई चाहिँ खासमा भनेको थिएँ क्या, त्यो भिडियोमा, थर्ड पार्टीवाला भिडियोमा चाहिँ रेस्पोन्ड गरेको हो नि त।
अँ अँ
लाइक यो कति सोच्नु न, एउटा ठाउँमा जहाँ हामीलाई यस्तो गाह्रो भइरहेको छ त्यो मिस वर्ल्डमा जानको लागि होइन, पुरै देशको भार बोकेर जानु परिरहेछ, रिप्रेजेन्ट गर्नु परिरहेछ।
हो
अब गन are the days जहाँ चाहिँ हामीले माउन्ट एभरेस्ट मात्रै चिनाएर आउँछौँ, हामीले त हाम्रो कल्चर कम्युनिटी सबैलाई चिनाइरहेछौँ।
अँ
कतिचोटि ब्रेकडाउनको मोमेन्टमा पुग्या हुन्छ, मलाई यो टाइटल भारी भइसक्यो भन्ने ठाउँमा पुग्दाखेरि हा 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 गरेर उडाइदिँदा त चित्त दुख्छ नि त।
हो, त्यो तपाईँ आफैमा हट हुनुहुन्थ्यो नि त, आफैमा अलिकति गाह्रो थियो तपाईँलाई, इन्सिक्योर थियो, त्यही भएर नै तपाईँलाई हट भयो, नत्र भने त संसारभरि त मान्छेहरूले त लिने मान्छेहरू पनि त छ नि त।
त्यो
जस्तै डोनाल्ड ट्रम्पले पनि कति इजिली जोकहरू गर्छ र जो लिन्छ पनि होइन, होइन पाएन भने त मैले व्यक्तिगत रूपमा त आफ्नो एक्सप्रेसन दिन त पाएँ होइन, त म तपाईँको ओपिनियनको पनि I respect it, तर के हो भने जस्तै दोस्रो मान्छेले पनि मै जस्तो सोच्नुपर्छ भनेर त हामीले कसरी भनेर 7 अर्ब छन्।
म डोनाल्ड ट्रम्प होइन नि त। मेरो प्रब्लम रोस्ट गर्नेमा थिँदै थिएन क्या। रोस्ट त मैले अहिले पनि मिस नेपालको टाइटलमा रोस्ट त मैले अहिले पनि खाइरहेको छु नि, तर I did not like the way it was projected.
अँ अँ हो अँ अब तपाईँलाई फेरि मन नपर्न त पायो सेयर।
त्यो वर्ड युज गर्नु पाएन, त्यो वर्ड युज गर्नु पाएन होइन। हामी मिस नेपाल भने कतिजना छौँ होइन, 30-40 जना कति अहिलेसम्म जतिजना छौँ होइन, नाम तोकेर त्यस्तो वर्ड युज गर्दा त एउटा त फर्स्टमा त नेपाली चेलीबेटी होइन, देशले मानेको मिस नेपाल भनेर एउटा ठाउँ दिएको, राज्यले नै मानेको, हामीलाई त एम्बेसेडरको रूपमा हेर्छ, एउटा दूतको हिसाबमा हेर्छ नि त।
अँ हो हो हो
अनि त्यस्तो नराम्रो वर्ड, ओफेन्सिभ वर्ड युज गरेर हामीलाई भन्दाखेरि एउटा त क्यारेक्टर एसासिनेसन पनि हो नि त, पैसा भयो भने दुई दुईजना आउँछ, त्यो त क्यारेक्टर एसासिनेसन हो नि त। अनि त्यो मलाई मन परेन क्या। अनि त्यस्तो हुँदाहुँदै पनि मैले आफ्नो स्ट्यान्ड नलिनु भनेको चाहिँ मेरो इन्टेग्रिटी छैन भन्नु हो।
ठिक
त्यही भएर अरूले बोल्नुहुन्छ बोल्नु हुँदैन, अरूले मलाई सपोर्ट गर्नुहुन्छ गर्नु हुँदैन, त्यो मेरो सरोकारको विषय नै भएन।
भएन, तर तपाईँको ओपिनियन त्यो थियो, त्यो भेरी गुड।
मेरो मलाई चित्त बुझेन, त्यो चित्त बुझेन क्या।
अँ हो,